जसले जेसुकै भनोस्, जसले जेसुकै भनोस्, कुनै नायक आएर भनोस्, कुनै निर्देशक आएर भनोस्, कुनै नायिका आएर भनोस् होइन, महानायक नेपालको एकमात्र राजेश हमाल हो।
हजुर, र उहाँले पनि
सलनलाई त्यो एउटा महानायकको डेफिनेसन के हो मैले बुझिनँ भन्दाखेरि त्यसैलाई हाइलाइट बनाएर हालिदिएर टिकटकमा हालिदिएर अहिले होइन डिप्रेसनमा गएर मर्ने अवस्था बनाइदिने, मार्ने हो, मार्न है पत्रकार हो, कति बेलिरह म बोलिरहेको छु त। मैले होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, संसारको कुनै पनि मान्छे आएर मेरो अगाडि भनोस् होइन राजेश हमाल महानायक होइन भनेर, म त्योसँग लड्छु। काटमार पनि हुन सक्थ्यो, ठोकाठोक हानाहान हुन सक्थ्यो।
हजुर।
उहाँको पनि ग्याङ थियो, मेरो पनि ग्याङ थियो। कुनै पनि बेला त्यहाँ होइन मुठभेड हुन सक्थ्यो। कमेन्ट गर्नुपर्छ, कमेन्ट सबै तरिकाले पनि गर्नु सकिन्छ। कसैलाई मार्नै खोज्ने सबैले सक्दैन के, सबैले कमेन्ट सहन सक्दैन। त्यो कमेन्ट गर्नुभन्दा अगाडि पुरा भिडियो के छ त्यो त हेरौँ, त्यो हेरेर कमेन्ट गरौँ न। सलन बस्नेतले न मैले राजेश हमाल चिन्दिनँ भनेको छ कि, कतिले भन्छ नि राजेश हमाल, हु is राजेश हमाल, महानायक को महानायक, महानायक छ र भन्ने मान्छे नि छन् होइन, त्यस्तोलाई भन्ने हो।
हजुर।
सबिताको इन्टरभ्यू मैले सबै हेरेको छु, तर इन्टरभ्यू के हुन्छ नि आधा घन्टा, पौने घन्टा, एक घन्टाको हुन्छ।
हजुर।
त्यो हाइलाइटमा 1.5 2 मिनट 3 मिनटको जुन काटिन्छ नि, त्यहाँ जति नेगेटिभ चिज हुन्छ त्यो हाइलाइटमा आइरहेको हुन्छ।
हजुर।
अनि त्यही भएर म मोबाइल टिभीमा कहिले पनि हाइलाइटै हाल्दिनँ कि, म हेर्ने मान्छेले त्यो हाइलाइट नहाले पनि हेर्छ होइन, तर हाइलाइट हाल्ने च्यानलको भन्दा बढी त्यो भ्यू ड्युरेसन हुन्छ नि, त्यो टाइमिङ मोबाइल टिभीको जहिले पनि हुन्छ।
हजुर।
मैले मोबाइल टिभीमा 1 घन्टाको भिडियो हालेँ भने 40 मिनट 35 मिनटको भ्यू ड्युरेसन आउँछ। यदि मैले 20 मिनटको भिडियो हालेँ भने होइन 16 मिनट 17 मिनटको भ्यू ड्युरेसन आउँछ। मोबाइल टिभीमा अलिकति बढी पैसा आउने कारण के हो भने बढी लामो समयसम्म दर्शकहरूले हेर्नुहुन्छ। तर यो हाइलाइटमा चाहिँ के हुन्छ नि, हाइलाइट हाल्नेमा चाहिँ के हुन्छ नि, जस्तै निशानको पनि हाल्छ मैले हेर्छु होइन, त्यो हाइलाइटमा चाहिँ के हुन्छ नि दर्शकहरूले त्यो हाइलाइट मात्रै हेर्छ, त्यसपछि त्यो इन्टरभ्यू स्किप हालिदिन्छ।
हजुर। हाम्रो यो हाइलाइट हाल्नुको उद्देश्य चाहिँ दर्शकहरूको धेरै समय खर्च नहोस्, मोटामोटी हेरेर पनि उहाँहरूले कुरा लगभग बुझ्नुहुन्छ भन्ने सोच पनि राखेको।
तर नहोस् हो, जस्तै तिमीहरूले हाल्दाखेरि होइन, तिमीहरू यहाँ अहिले जति पनि यहाँ थुप्रै क्यामेराहरू हुनुहुन्छ, थुप्रै च्यानलहरू हुनुहुन्छ होइन, मैले सबैको हेर्छु र सबैजनासँग म मिल्छु पनि होइन, उहाँहरूको हाइलाइट मैले हेरेको छु।
हजुर, धेरैले। हजुर।
जुन विषयवस्तु हो त्यसलाई आधारित मानेर हाइलाइट बनाइएको हुन्छ। तर केही फिल्मी पत्रकारहरू यस्तो हाइलाइट बनाउँछन् कि होइन, जुन जुन चिज नेगेटिभ छ त्यो चिज मात्र हालिदिरहेको हुन्छ मान्छेलाई गाली खुवाउनलाई के।
हजुर।
अनि त्यही हाइलाइटलाई काटेर के हुन्छ, टिकटकमा झन् 15 सेकेन्ड 30 सेकेन्डको आउँछ, अनि त्यसपछि मान्छेहरूले गाली खाइ हुन्छ क्या।
हजुर। हजुर।
अनि त्यसपछि एकछिन होइन त्यो क्लियर गरिदिइहाल्छु।
हजुर।
अनि जुन यो महानायक काण्डमा जस्तै सोभित दाइले राजेश दाइले महानायक राजेश हमाललाई के भन्नुहुन्थ्यो, उहाँ महानायक होइन, उहाँ सुपरस्टार हो भन्नुहुन्थ्यो। उहाँको एक हिसाबले भनाइ ठिक हो, भनाइ मतलब आकाशमा तारा धेरै हुन्छ तर ध्रुव तारा एउटै हुन्छ, ठुलो पनि हुन्छ चम्किलो पनि हुन्छ।
हजुर।
ध्रुव तारालाई सुपरस्टार भनिन्छ।
हजुर।
अनि फिल्ममा नि उहाँले अब त्यो हिसाबले भन्नु खोज्नुभयो होला। तर एउटा जुन पदवी, तर नेपालको लागि चाहिँ होइन महानायक भन्ने अब त्यो शब्दकोशमा छ छैन मलाई थाहा छैन, तर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ महानायक भनेपछि हाम्रो लागि ठुलो हो र महानायक भनेको राजेश हमाल दाइ नै हो।
हजुर। हजुर।
र यो कुरो होइन सोभित दाइले स्वीकारिसक्नुभयो। र यही यो काट्ने विषयमा यो ढोका लगाइदिउँ न। अनि यो जुन यो हाइलाइट काट्ने विषयमा अथवा यो के अरे टिकटकमा जुन सानो भनेर आउँछ त्यो विषयमा त्यो सानो 15 सेकेन्ड 30 सेकेन्ड क्लिपले गर्दाखेरि धेरैले गाली खाइरहेको हुन्छ क्या।
हजुर।
कहिलेकाहीँ मैले पनि खाइरहेको हुन्छु कति केसमा होइन, मैले के बोलेको हुन्छु अर्कै बनाइदिरहेको हुन्छ, मैले आएको राम्रो बोलिरहेको हुन्छु नराम्रो बनाइदिरहेको हुन्छ।
हजुर। हजुर। हजुर।
यो केसमा नि अधिकांश त्यही भइरहेछ। र हिजो डाँडाको बरपिपलमा को प्रिमियर थियो।
शोभित जी र शोभित बस्नेत होइन, तपाईँको दाइ पनि हुनुहुन्छ, उहाँ र प्रकाश सरको त लगभग हात हल्लाहाल्ने जस्तो अवस्था देखिएको थियो। एकदमै शोभित बस्नेत पनि एकदम उग्र रूपमा प्रस्तुत हुनुभएको थियो। खास के रहेछ भित्री कारण चाहिँ?
भित्री कारण मैले बुझ्दा चाहिँ होइन, म हिजो डाँडाको बरपिपल हेर्न जान चाहिँ पाइनँ, किनभने हिजो प्रिमियरको दिन हिजो मेरो धुम्फोको ट्रेलर रिलिज थियो।
हजुर।
अलिकति त्यो भनिदिइहाल्यो, जसले धुम्फोको ट्रेलर हेर्नु भएको छैन युट्युबमा रिलिज भइसक्यो हिजोबाट, एकदमै तपाईँहरूले माया गरिदिइरहनु भएको छ। युट्युबमा मोबाइल टिभीमा छ, मोबाइल टिभी मेरो आफ्नै युट्युब च्यानल हो, त्यहाँ गएर धुम्फोको गीतहरू ट्रेलरहरू हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर।
र हिजो मैले त्यो डाँडाको बरपिपलको प्रिमियरमा जुन घटना घट्यो त्यो मैले मिडियामै हेरेँ, त्यो हेरेर मलाई लाज लाग्यो कि, कसम लाज लाग्यो।
म यो कस्तो लाइनमा रहेछु जस्तो लाग्यो क्या। त्यो सबै फिल्मी पत्रकारलाई मैले भनिरहेको छैन, केही फिल्मी पत्रकारहरू
भन्नुहोस्, नाम भनिदिनुहोस्, केही फिल्मी पत्रकार भन्नुभयो, नाम बताइदिनुहोस् को हुनुहुन्छ।
म बोलिरहेको छु यहाँ ओहोरदोहोर गरेर मलाई साह्रै डिस्टर्ब भयो। अलिकति कि बाहिर बस कि भित्र बस है, यहाँ एकदम सिरियस कुरो भइरहेछ।
मेरो पनि तपाईँलाई त्यही सल्लाह छ है।
अनि त्यो कानी खुसी कोही पनि नगर्नु नि यार, दिमाग उता उता गइरहेको हुन्छ। एकछिन तल गएर बसे भइगयो नि यार। के सोधेको थियो?
मैले भन्दै थिएँ फिल्मी पत्रकार, केही फिल्मी पत्रकारले गर्दा चाहिँ महानायक काण्ड बढ्यो, केही फिल्मी पत्रकारले चाहिँ गरे भन्नु।
ए म हिजोको कुरा
नाम बताउनुहोस् को फिल्मी पत्रकार, केही भन्नुभयो, केही भन्दा त राम्रा पत्रकार पनि मुस्किल भयो नि त।
केही किन भन्छु, म नाम भन्छु, यी पत्रकारहरूसँग म डराउँछु र भने ल म भन्दै जान्छु, म कोहीसँग डराउँदिनँ, यिनीहरूको सबको एक एक घटना मलाई थाहा छ।
भन्नुहोस्, नाम भन्नुहोस्, भन्नु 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 बताइदिनुहोस्, भन्नुहोस्। हजुर।
म एउटा के भन्छु, मैले अहिले सुरुमा भने नि, निशानले सोध्यो मलाई के महानायक काण्ड किन सेलाउँदैन भनेर।
हजुर।
सेलाउने होइन, यहाँ सेलाउन दिएको छैन। जस्तै यत्रो वर्ष फिल्म यो कोरोना लकडाउनले गर्दाखेरि होइन, 2 वर्षदेखि सबजना बेरोजगार छन्, हलहरू सब बन्द छ, हजारौँ लाखौँ मान्छे बेरोजगार भइरहेछ।
हजुर हजुर हजुर
यस्तो बेलामा नयाँ नेपाली फिल्म आउँदैछ, आइसक्यो, आजबाट आइसक्यो, सबले सपोर्ट गर्नुपर्छ।
हजुर।
यस्तो बेलामा यदि उनीहरू फिल्मको मान्छे हो भने फिल्म लाइनकै कलाकार, हिरो हिरोइन, भिलेन, चरित्र अभिनेता अभिनेत्रीहरूको इन्टरभ्यू हालेर यिनीहरूले भात खाने होइन।
हजुर।
मैले पनि हो, म पनि मोबाइल टिभी युट्युब चलाउँछु, तर म त्यसरी कसैको पनि होइन मान्छेलाई फ्रस्ट्रेसन बनाएर मान्छेलाई डिप्रेसनमा लगेर आत्महत्यासम्म गर्न बाध्य बनाउने होइन, त्यस्ता पत्रकारहरूले अहिले नाम लिन सक्नुहुन्छ भन्नु होइन, किन सक्दिनँ म?
भन्नुहोस्, लिइदिनुहोस्।
जस्तै अलिकति त भनिहाल्छु एउटा कुरो होइन, प्रिमियर हेर्न जाँदा फिल्मको प्रिमियर हेर्ने हो नि त।
हजुर।
त्यही पनि हिजो डाँडाको बरपिपलको प्रिमियरमा प्रेस मिट राखिएकै थिएन, जहाँसम्म मलाई थाहा छ। म चाहिँ गएको थिइनँ, मेरो धुम्पोको अहिले पनि भनिहालेँ, धुम्पोको हिजो ट्रेलर रिलिज थियो, म यतै बिजी थिएँ र हिजो मलाई थाहा भएअनुसार प्रेस मिट नै थिएन। तर त्यहाँ एकदम नियोजित रूपमा अघिल्लो दिनदेखि नै प्लानिङ गरेर केही पत्रकारहरू त्यहाँ रेडी अवस्थामा त्यहाँ पुगेका थिए। अहिले म उनीहरूको नाम भन्दैछु। फिल्म हेर्न आयो भने फिल्म हेर्ने नि, तिनीहरूको च्यानल चलाउनलाई अरूलाई डिप्रेसनमा पारेर फ्रस्ट्रेसनमा पारेर मार्न मर्न बाध्य बनाउन आउने। मैले देखाएको छु हिजो घरमा, मेरो घरमा के भएको थियो भनेर मध्यरातमा।
भन्नुहोस् के भएको थियो, गरिदिनुहोस्।
म भन्छु अहिले जस्तै एकदम यो सिभिल हस्पिटल, यो सिभिल हस्पिटलको केही राक्षस राक्षसनी डक्टर र नर्सको भेषमा बसेका केही डक्टर डक्टरनीको कारणले सानो बस्ने त्यो मेन्टली अवस्थामा छ।
हजुर।
मेरो घरको दसैँ त बिग्रिसकेको थियो र अहिले हिजोको डाँडाको बरपिपलको प्रिमियरमा केही तिन चारजना पत्रकार, केही तिन चारजना पत्रकारको कारणले गर्दाखेरि यता यहाँ हिजो मेरो सलोन पुरा डिप्रेसनमा गएर राति हामी राति घर 2 बजे होइन सलोनलाई खोज्न गएको थियौँ। 2 बजेसम्म, 2 बजे भेटेर हामीले घरमा ल्याएर सुतायौँ उसलाई। एउटा मलाई गाली गरे नि म सहन सक्छु, शोभित बस्नेतले पनि सहन सक्छ, हामीलाई बानी परिसक्यो। तर सलोन बस्नेत भनेको अहिले नयाँ आएको मान्छे ऊ होइन, एउटा सलोन बस्नेत अहिले नयाँ भने मतलब हिरो खेल्न थाल्यो नयाँ हो, तर ऊ त बच्चा बेलादेखि 5 वर्षको उमेरदेखि फिल्म लाइनमा छ।
हजुर
उसले जबदेखि फिल्म लाइनमा लायो उसले अहिलेसम्म गाली पाएको थिएन। उसलाई जोसुकै हिरोसँग खेलोस्, अनमोल केसीसँग खेलोस्, प्रदीप खड्का, पल शाह, आकाश श्रेष्ठ, जोसँग खेल्दा पनि कमेन्टमा हेर्नुहोस् पहिला पहिला भिडियोमा उसले जहिले पनि तारिफ पाइरहन्छ।
हजुर। तर यो पटक उहाँले गाली पाउनु कारण त फेरि उहाँको आफ्नै बुबा हो नि त, शोभित बस्नेतको कारणले होइन गाली पाउनु भएको।
होइन होइन, एउटा कुरो होइन, जसले गर्यो उसैलाई भन्नुपर्छ। अनि अर्को कुरो सलोनलाई गाली खुवाउने कारण पनि यही पत्रकारहरूले गर्दा, मैले भनिहालेँ नि, हेडलाइट के जुन हाइलाइट जुन काटिन्छ नि त्यसमा अलिकति नेगेटिभ कुरा हालिन्छ, त्यही नेगेटिभ कुरालाई अझ छोटो बनाएर टिकटकमा हालिन्छ।
हाइलाइट। हजुर।
मैले त्यो इन्टरभ्यू हेरेँ, सलोनले गाली खानुको कारण मलाई राजेश हमाल
महानायकको अर्थ चाहिँ थाहा छैन भन्नुभयो।
होइन, त्यही त म भन्दैछु, हाम्रो राजेश दाई अथवा भुवन दाई अथवा शिव दाईको बारेमा सोधिएको थियो।
हजुर।
उनीहरू भनेको नयाँ मान्छे, उनीहरू त्यति इन्टरभ्यूमा हामी जस्तो आइरहँदैन, उनीहरूलाई त्यति थाहा हुँदैन। तर त्यो इन्टरभ्यू मैले पुरै हेरेँ, पहिला मैले टिकटकमा हेरेको थिएँ, पछि त्यो हाइलाइट अलिकति हेरेको थिएँ, सलोनले के बोले होला भन्ने मलाई पनि लाग्यो।
हजुर हजुर
तर मैले पछि पुरै इन्टरभ्यू हेर्दाखेरि उसले भने अर्कै थियो। जस्तै महानायक को बारेमा सोधियो, उसले यो महानायकको के हो मलाई यसो डेफिनेसनमा थाहा छैन, मैले के अरे नेपाली शब्दकोशमा नि हेरेँ, मैले त कहीँ भेटिनँ भनेर उसले भन्यो।
हजुर।
तर उसले त्यसपछि नै लगत्तै के भनेको छ भने म त बच्चै बेलादेखि राजेश अङ्कल, शिव अङ्कल, भुवन अङ्कलको काखमा हुर्किया मान्छे हुँ होइन, मेरो लागि उहाँहरू तिनजनै बराबर हुनुहुन्छ, उहाँहरू फिल्म लाइन, उहाँहरूकै कारणले गर्दाखेरि म फिल्म लाइनमा आएँ, उहाँहरू चाहिँ सिकेर आएँ भनेर उसले त्यो भनेको छ।
हजुर।
त्यो चाहिँ किन हाइलाइट काटेन, त्यो चाहिँ किन टिकटक बनेन?
हजुर।
अनि सल्लाहलाई त्यो एउटा महानायकको डेफिनेसन के हो मैले बुझिनँ भन्दाखेरि त्यसैलाई हाइलाइट बनाएर हालिदिएर टिकटकमा हालिदिएर अहिले होइन डिप्रेसनमा गएर मर्ने अवस्था बनाइदिने, मार्ने हो मार्न है पत्रकार हो, कति बेलिरह म बोलिरहेको छु त। मैले होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, संसारको कुनै पनि मान्छे आएर मेरो अगाडि भन्नुहोस् होइन राजेश हमाल महानायक होइन भनेर, म त्योसँग लड्छु। हाम्रो फिल्म इन्डस्ट्रिजको महानायक भनेको राजेश हमाल दाइ नै हो। तर होइन यो कुरा सिधिसकेको कुरोलाई, जस्तै हिजो अब प्रिमियरको कुरो, म त इन्टरभ्यू हेर्दाखेरि होइन मेरो रगत उम्ल्यो, मेरो पैतालादेखि चिलाएर आयो।
हजुर।
यो घटना कसरी भएछ भने होइन, एउटा होइन त्यो पँधेरातिर त्यो कुरौटिनीहरू हुन्छ नि, कुरौटिनीहरू, त्यो बारी हामी मेलापात जाँदा पहिला पहिला भन्थ्यो नि,
हजुर। पहिला पहिला हाम्रो यो पुर्खौली जमानामा चाहिँ पहिला धारामा पँधेरामा जाँदा चाहिँ दिदीबहिनीका कुराहरू अरूको कुराहरू हुन्थ्यो भन्ने कुरा।
कुरा काट्ने, दिदीभाइ दाजुभाइहरूले होइन, दिदीबहिनी दाजुभाइहरूले कुरा काट्ने भन्ने हुन्थ्यो नि, हो त्यो त्यस्तै एउटा पत्रकार,
मैले तपाईँलाई पहिल्यैदेखि भनेको छु, नाम भनिदिनुहोस्,
नाम भन्छु म यिनीहरूको डराउँदिनँ, त्यो पत्रकारको पहिला पनि राजेन्द्र खड्की र मेरो लफडा पर्दाखेरि होइन त्यसको त्यो भिडियो मेरो फेसबुक लाइभमा पनि छ, मोबाइल टिभीको लाइभमा पनि छ।
भन्नुहोस् भन्नुहोस्।
त्यो मान्छेको नाम हो न्युज 24मा काम गर्ने अहिलेको राज श्रेष्ठ। राज श्रेष्ठले अस्ति शोभित बस्नेतसँग इन्टरभ्यू लियो
हजुर,
न्युज 24को लागि, न्युज 24को लागि।
न्युज 24मा। हजुर, त्यो टिकटकमा आइरहेका छन् ती फुटेजहरू पनि।
अनि शोभित दाई अलिकति फ्रेङ्क बोल्नुहुन्छ, उसले टेलिभिजनमा हिजो आयो त्यो इन्टरभ्यू, हिजो आउने इन्टरभ्यू अस्ति जुन दिन इन्टरभ्यू सिद्धियो त्यो इन्टरभ्यूमा शोभित बस्नेतले के के बोल्यो भनेर प्रकाश सुवेदीलाई किन भन्यो, किन कुरा लाग्यो?
हजुर,
एउटा टेलिभिजनलाई लिएको इन्टरभ्यूमा अर्को टेलिभिजनमा काम गर्ने अर्को पत्रकारलाई उसले लगाएर भिडियो देखाउने किन? म न्युज 24 र त्यो राज श्रेष्ठलाई सोध्न चाहन्छु, न्युज 24लाई लिएको इन्टरभ्यू प्रकाश सुवेदीलाई किन देखाइयो, किन भनियो यो बोलेछ भनेर? यो पत्रकारिता हो, यो पत्रकारिता हो
त्यो त पब्लिक भएपछि चाहिँ अटोमेटिकली देखियो आफ्नो ठाउँमा छ, तर पब्लिक नहुँदै लगेर फुटेज देखाइयो।
भन्न पाइयो, पब्लिक भएपछि त सबले देखिहाल्छ यो चिज होइन। हिजो 7 बजी कि 8 बजे न्युज 24मा पब्लिस भएको छ त्यो इन्टरभ्यू होइन, डाँडाको बर्फी बलको प्रिमियर कहिले थियो, दिउँसो थियो।
हजुर।
त्यहाँ प्रकाश सुवेदीजीले आफैले भन्नुभएको छ, मलाई राज श्रेष्ठले भनेर मैले थाहा पाएँ, म घर जान लागेको मान्छे, झापा जान लागेको मान्छे, म त्यही भएर यहाँ के अरे सफाइ दिन आएँ भन्नुभयो।
हजुर।
अनि यो राज श्रेष्ठ पत्रकार हो, पत्रकार हो, कुरौटे। उसले भन्नुभयो शोभित बस्नेतलाई इन्टरभ्यू अहिले यो चल्छ, यो काण्ड मचिरहेछ, भाइरल भइरहेछ भनेर आफ्नो प्रोग्राम चलाउनलाई शोभित बस्नेतलाई बोलाउने, अनि शोभित बस्नेतलाई उचाली उचाली कुरा सोध्ने, अनि त्यही कुरो अर्को च्यानलमा काम गर्ने, AP1मा काम गर्ने प्रकाश सुवेदीलाई गएर देखाउने, जबकि पब्लिस नै भएको छैन इन्टरभ्यू।
हजुर। हजुर। हजुर।
अनि यसो भन्यो नि 26,000 खायो भने छ अरे भने यो पनि आउँछ,
हजुर, यो कुरा क्यामेरामा 26,000 चाहिँ प्रकाश सुवेदीले खानुभयो।
पैसा लियो भनेर।
मैले चाहिँ 26,000 दिएको थिएँ, मैले पैसाभन्दा पनि क्यामेराम्यान दुईवटा चारवटा क्यामेरा।
होइन पखना पहिला पुरा कुरा सुनौ।
हजुर।
जसले त्यो इन्टरभ्यू पब्लिस भयो हिजो होइन, त्यो राज के अरे राज श्रेष्ठ भन्ने मान्छेले प्रकाश सुवेदीलाई उचाल्यो, त्यो इन्टरभ्यू देखायो अथवा भन्यो शोभित बस्नेतले त तपाईँले 26,000 रुपियाँ खानु पऱ्यो नि भनेर उसले उचाल्यो, प्रकाश सुवेदी उचालियो।
हजुर।
एउटा कुरो त्यो इन्टरभ्यू मैले पुरै हेरेँ। म त राज श्रेष्ठ भन्नेको त मैले राजेन्द्र खड्की र मेरो काण्ड आउँदाखेरि त्यसले मलाई यति भनेको छ होइन, त्यसले मेरो अगाडि आएर भन्नुहोस् न दम छ भने गाला फुटी गाडी हान्छु त्यसलाई म। एउटा होइन फिल्म लाइनको मान्छेहरूलाई जुदाउने बजाउने हुन् यिनीहरू। एउटा कुरो होइन, राजेन्द्र खड्कीले मेरो काण्डमा पनि ऊ कति नै ऊ होइन हाम्रो के अरे बाउ नै जस्तो आमा नै जस्तो होइन हामीलाई सिकाइरहेको थियो, बरु प्रकाश सुवेदीले हामीलाई मिलाएको थियो हामीलाई त्यो बेला।
हजुर। हजुर।
अनि राज श्रेष्ठ उसले त भन्नुहुन्छ न्युज 24लाई नि भन्दैछु म, न्युज 24मा पब्लिस नभएको इन्टरभ्यू AP1को प्रकाश सुवेदीलाई कसरी देखाइयो किन भनियो। अनि अर्को 26,000 त्यो मैले हेरेँ, पुरै इन्टरभ्यू हेरेँ, म हेर्दैन थिएँ राज श्रेष्ठको प्रोग्राम, मैले न्युज 24लाई सब्सक्राइब गरेको छु त्यो भिन्नै कुरो, उसको प्रोग्राम हेर्दिनँ म। तर के रहेछ भनेर हेर्दाखेरि शोभित दाइले त्यहाँ के भनेको रहेछ भने 26,000 प्रकाश सुवेदीले हामीसँग खायो भनेको छैन।
26,000 खर्च भयो क्यामेरा क्यामेराम्यान भनेर।
क्यामेरा, क्यामेराम्यान अनि रेस्टुरेन्टको बिल हो।
हजुर। हजुर, हो रहेछ त्यो यसबाट।
म कुनै पनि तथ्य नभइकन बोल्दिनँ। उहाँहरू बार्दलीमा बसेर खानपिन भएर छ, खानपिन भएर छ होइन।
हजुर।
मैले बार्दलीमा गएर सोधिसकेँ, 11,000को बिल आएर छ। त्यसमा डाँडाको बर्फी बलको प्रड्युसर नवराज गिरीसँग 4000 मात्र रहेछ त्यो बेलामा, 4000 त्यहाँ तिरेर 7000 रुपियाँ बाँकी राखेर आएछ।
हजुर।
म कुनै पनि सत्य तथ्य बाहेक म कहिले पनि कुरा बोल्दैन। रह्यो कुरा यो, अब उषाले प्रकाश सुवेदीलाई कसले? राज श्रेष्ठले।
हजुर।
अब हिजो थियो डाँडाको बर पिपलको प्रिमियर, त्यहाँ प्रेस मिट कुनै पनि राखिएको थिएन, फिल्म हेर्ने, फिल्म हेरेर आएपछि प्रतिक्रिया लिने, त्यति प्रोग्राम थियो।
हजुर। हजुर।
तर त्यहाँ नियोजित रूपमा अगाडि नै अब अर्को पत्रकार नाम लिने भने होइन,
हजुर, लिनुहोस्, लिन सक्नुहुन्छ, लिनुहोस्।
नाम लिने अनुप भट्टराई, अनुप भट्टराई
फिल्मी पत्रकार हुनुहुन्छ उहाँ होइन?
उहाँ नि फिल्मी पत्रकार हुनुहुन्छ, म चाहिँ पत्रकार भन्छु। उहाँले त्योभन्दा अगाडि शोभित बस्नेतको एउटा इन्टरभ्यू लिनुभएछ।
अनुप भट्टराई भन्नुभयो नाम राजेश हमाललाई चाहिँ एकपटक अन्तर्वार्ता उहाँ नै।
म त्यो आउँछु, एकछिन आउँछु, पहिला क्रमैसँग एकैचोटि गरेपछि मैले बिर्सिन्छ।
ठिक छ, ठिक छ, भन्नुहोस्।
अनुप भट्टराई, अनुप भट्टराईले पहिला शोभित दाईलाई के के सोधे, त्यही इन्टरभ्यू हिजोकैमा छ है, हिजोकोमै छ, यसो यसो उसो के के भनेर सोधे, त्यो सबै हेरेँ मैले।
हजुर।
उहाँ एकदम कुल तालले बोलिरहनु भएको छ। तर यहाँ होइन, राज श्रेष्ठ, अनुप भट्टराई, प्रकाश सुवेदी उहाँहरू तिनजनाको पहिल्यै अघिल्लो दिनै यहाँ मिटिङ बसिरहेको रहेछ। प्रकाश सुवेदी डाँडाको बर पिपलमा आउने, त्यहाँ बिचमा आएर के के बोल्ने भन्ने उहाँहरूको प्लानिङै रहेछ, प्री प्लानिङ। त्यो इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ।
तर प्रकाश
अनि एकछिन है, अनि त्यसपछि अनि रेखा थापा, शोभित बस्नेत, सलोन बस्नेत, अनि हाम्रो त्यो फिल्मको नयाँ नायिका हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन, उहाँहरू चारजनाको इन्टरभ्यू भइरहेको थियो। मैले इन्टरभ्यू हेरेर थाहा पाएँ, म त्यहाँ प्रत्यक्ष देखाएन। इन्टरभ्यू हेर्दा हेर्दै हुँदा हुँदै त्यहाँ प्रकाश सुवेदीजीको इन्ट्री हुन्छ। अनि त्यसपछि पहिलाका कुरा निस्किन्छन्, फेरि महानायकको कुरा। महानायक राजेश हमाल हो, राजेश हमाल बाहेक कोही पनि छैन, सिद्धियो, टपिक सिद्धियो, किन यसलाई लम्बाइरह। अनि त्यसपछि अनुप भट्टराईको सोध्ने तरिकै अर्को हुन्छ क्या, किनभने त्यहाँ प्लानिङ थियो भनेर प्रकाश सुवेदीलाई त्यहाँ बोलाइएको थियो, यो भनेर उनीहरूको प्लानिङ त्यो अहिले भनिहालेँ, कुरौटे राज श्रेष्ठ, प्लानिङ बनाउने यिनीहरू हाम्रो अनुप भट्टराई, प्रकाश सुवेदी। त्यहाँ सोध्ने तरिका अलिकति एकछिन बुम ल्याऊ, एकछिन बुम ल्याऊ।
हजुर।
शोभित बस्नेतलाई सोध्ने तरिका, शोभित बस्नेत यहाँ छ भने होइन, यसरी घोचेर, यसरी घोचेर के हो सोध्ने तरिका, त्यो घोच्ने नाखा ल्याएर, त्यो हो पत्रकार घोच्न जाने अरे।
हजुर। घोचिएको घोचिएको। ठिक छ, धेरै आक्रोशित आउनुहोस् होइन।
अनि एउटा कुरा होइन, मेरो भाउजू होइन, सलोनको मम्मी, मेरो भाउजू होइन, जिन्दगी क्यामेरामा नआउने मान्छे।
हजुर।
मेरो आफ्नै मोबाइल टिभी छ नि घरमै, मेरो मोबाइल टिभीमा कहिले दसैँ तिहारमा खिच्यो भने नि मुख लुकाएर जानुहुन्छ।
हजुर। हजुर।
उहाँ कहीँ झगडा पऱ्यो भने होइन, हाम्रो म त मेरो त परिरहन्छ, मेरो कहीँ फाइट पऱ्यो भने नि होइन, उहाँ हेर्न पनि नसक्ने मान्छे, झगडा भनेपछि कोसौँ टाढा भएको मान्छे, उहाँसमेत रोएर होइन मिडियामा आउनु भएको रहेछ कि।
हजुर।
त्यसपछि मलाई चित्त दुख्यो। त्यो भाउजू मिडिया भनेपछि होइन, मैले मोबाइल देखायो भने मोबाइल टिभी भनेर भइहाल्ने मान्छे, उहाँ समेत रोएर त्यहाँ मिडियामा आएर छ।
हजुर।
यही हो पत्रकारिता एउटा हो। गल्ती भयो, गल्ती भएपछि माफी पनि मागिसक्यो।
हजुर।
जस्तै अनि अर्को कुरो, प्रकाश सुवेदीजीले राजेश हमाल दाई र शोभित दाईहरूलाई भेटाउने एउटा माहौल बनाउनु भएछ।
हजुर।
मैले फोटो हेरेको थिएँ, त्यो प्रोग्राम आउनुभन्दा अगाडि मैले फेसबुकमा फोटो हेरिसकेको थिएँ। मैले त प्रकाश सुवेदीलाई त म आफ्नो तर्फबाट महापत्रकार भन्छु नि त, जस्तै महानायक राजेश हमाल हो भने महापत्रकार प्रकाश सुवेदी पहिल्यैदेखि भन्थेँ नि म, अहिले पनि भन्छु।
हजुर। हजुर।
अनि उहाँले त्यो फोटो देखेपछि ओहो यार प्रकाश दाइले गर्छ, किनभने राजेन्द्र खड्की र मेरो केसमा पनि त मिलाउने त प्रकाश सुवेदी दाई हो नि त होइन, एकदम हामीले राम्रो वातावरणमा।
हजुर। हजुर। हजुर।
जस्तै यो केसमा काटमार अथवा हानाहान हुँदैन थियो जस्तो लाग्छ मलाई, हुँदैन पनि। राजेन्द्र दाई र मेरो केसमा होइन त्यहाँ काटमार पनि हुनसक्थ्यो, ठोकाठोक हानाहान हुनसक्थ्यो।
हजुर।
उहाँको पनि ग्याङ थियो, मेरो पनि ग्याङ थियो, कुनै पनि बेला त्यहाँ होइन मुठभेड हुनसक्थ्यो।
हजुर।
यस्तो केस मिलाउने मान्छे प्रकाश सुवेदी दाई। मैले फेसबुकमा शोभित दाईले हाले पनि देखेँ, प्रकाश दाईले हाले पनि देखेँ फोटो के, त्यो फोटो भाइरल पनि भएको थियो।
हजुर।
ए प्रकाश दाईले राज दाईसँग मिलाउनु भएछ भन्ने म खुसी भएँ, अब यो केस सिद्धिन्छ भन्ने भयो। तर पछि मैले हेरेँ, रजतपटमा पनि हेरेँ, मैले रजतपटमै होला जहाँसम्म लाग्छ, ग्ल्यामरको उहाँ त राजेश दाईको इन्टरभ्यू थियो। रजतपटमा जब हेरेँ त्यो मिलाउने काम भएन रहेछ, त्यो झन् बिग्रियो। त्यसपछि यताबाट शोभित दाई बोलिरहने, उताबाट प्रकाश दाई बोलिरहने, अनि बिचमा हामी, म, सलोन, जान्वी होइन। सलोनलाई मलाई शोभित दाईलाई जतिसुकै नराम्रो कमेन्ट गर्दा नि मैले अघि नै भने हामी बचाउँछौँ क्या। सलोनहरू अहिलेको नयाँ जेनेरेसनले सक्दैन, ऊ सबको माया पाएर बसिरहेको मान्छे। एउटा मैले नेपाली शब्दकोशमा नि खोजेँ महानायकको अर्थ के रहेछ भनेर, मैले पाइनँ भनेर उसले भनेको थियो। र त्यसपछि त्यो चाहिँ हाइलाइट बनाएर टिकटकदेखि लिएर युट्युबमा हाइलाइट बनाएर उसलाई गाली खुवाइयो। तर त्यसपछि शिव दाई, भुवन दाई, राजेश दाईलाई उसले मेरो बाउ हुँदा हुँदै उहाँहरूको सँग खेलेको फिल्ममा मैले बर्खी पार्नलाई कपाल मुन्डन समेत गरी भनेर समेत त्यो इन्टरभ्यूमा भनेको छु। त्यो किन हालेन? हिजो राति मैले भनिहालेँ न, रातभर सलोनलाई हामी खोज्नलाई होइन, कोही कता कोही कता, हामीलाई के भयो होला?
हजुर, तपाईँले भन्नु।
एक त घरमा बिरामी छ जान्वी, सिभिल हस्पिटलको कारणले गर्दाखेरि सिभिल हस्पिटल बानेश्वरका केही राक्षस राक्षसनीको कारणले जान्वीको टेन्सन छ। यता अब सलोनको कमेन्ट गर्नुपर्छ, कमेन्ट सबै तरिकाले पनि गर्नु सकिन्छ, कसैलाई मार्ने खोज्ने सबैले सक्दैन के, सबैले कमेन्ट सहन सक्दैन। त्यो कमेन्ट गर्नुभन्दा अगाडि पुरा भिडियो के छ त्यो त हेरौँ, त्यो हेरेर कमेन्ट गरौँ न। सलोन बस्नेतले न मैले राजेश हमाल चिन्दिनँ भनेको छ कि कतिले भन्छ नि राजेश हमाल, who is Rajesh Hamal, महानायक को महानायक, महानायक छ र भन्ने मान्छे नि छन् होइन, त्यस्तोलाई भन्ने हो।
हजुर
म पनि भन्छु, जस्तै राजेश हमाल दाई महानायक होइन भनेर सोभित दाईले भन्दाखेरि मैले आफ्नै दाईको पनि त विरोध गरेँ हो नि त, गरेँ होइन मैले सयौँ हजारौँ पटक मैले गरेको छु।
हजुर हजुर हो हजुर।
राजेश हमाल दाई नै हो महानायक, अहिले सोभित दाईले पनि स्वीकार्नुभयो। अनि जस्तै होइन यहाँ उचाल्ने बजार्ने खेल भइरहेछ क्या, कलाकारहरूले पत्रकारहरूले।
शोभित बस्नेतलाई नै कसैले उचालिएको हो, महानायक मलाई भन वा केही गर भनेर भित्री रूपमा केही उचालिएको केही हो? किनकि शोभित बस्नेतले पनि बारम्बार चाहिँ महानायक अरू नै कोही हो भनेर देखाइरहनु भएको छ। उहाँलाई पनि कोहीले उचालेका, कोहीले अङ्कुशे लगाएका हुन्, छन् भित्र त्यस्ता पात्रहरू पनि?
अब त्यस्तो कुरो दाइजा मेरो हुँदैन होइन, हुनसक्छ उहाँको वरिपरिको मान्छेहरू, उहाँको वरिपरिको मान्छेले उचालिरहेको पनि हुनसक्छ। जस्तै म के देख्छु भने होइन, जहिले पनि महानायकको बारेमा दुईजनाको नाम जोडिरहन्छ, राजेश दाई, भुवन दाई होइन।
हजुर
शिव दाई अस्तिकोबाट शिव दाई पनि जोडिनु भयो, तर शिव दाई आफैले जोड्नु भयो होइन, अरूले जोडाइदियो।
हजुर
बिचरा शिव दाईले समेत गाली खाइरहेछ।
हजुर
शिव दाईको योगदान बिर्सिने त्यो कमेन्ट गर्ने मान्छेहरूले शिव दाईले कति योगदान दिनुभएको छ नेपाल फिल्म इन्डस्ट्रीमा, त्यो बिर्सिनु हुन्न, अरूले भन्थ्यो महानायक। अनि अर्को कुरो होइन, यहाँ हाम्रो लिजेन्ड हुनुहुन्छ सबैजना, शिव दाई पनि, भुवन दाई पनि, राजेश दाई पनि, उहाँहरू तिनैजनाले आफूले आफूलाई कहिले पनि महानायक भन्नुहुन्न,
हजुर
अरूले भन्ने हो। अधिकांश मान्छेले 3 करोड नेपाली जनताले भन्ने चाहिँ राजेश दाई हो।
हजुर
अनि शिव दाईले त आफूले आफूलाई महानायक कहिले पनि भन्नुहुन्न, मैले सुने पनि छैन। शिव दाई भनेको हाम्रो सम्पूर्ण फिल्म इन्डस्ट्रिजको ठुलो दाई।
हजुर। महानायक सँगसँगै फेरि महानायिका काण्ड पनि सुरु भएको जुन देखाइन्छ।
महानायिकाको म कुरै जाँदैन, महानायिका कोही पनि छैन नेपालमा, देखिएको छैन अहिलेसम्म भनिरहन्छ।
कसैले रेखा थापा भन्नुहुन्छ, कसैले गौरी मल्ल भन्नुहुन्छ, कसैले करिश्मा मानन्धर भन्नुहुन्छ,
होइन होइन, म मान्दिनँ, मान्दिनँ, किनभने महानायिका स्पष्ट रूपमा जसरी राजेश दाईलाई स्पष्ट रूपमा महानायक देखिन्छ, नायिकाहरूलाई देखिँदैन।
कसैले पनि मान्नु हुँदैन।
महानायिकामा नजाउँ, अहिले यो सब विवाद भइरहेछ महानायककै बारेमा होइन, यो महानायकको विवाद छोडिदिउँ क्या हो।
हजुर हजुर
जस्तै अहिले पनि ल हेर, अब इन्टरभ्यू गर्दा गर्दा हामी कतातिर मऱ्यो, खास अहिले धुम्पोको टेलरको कुरा भनेर आयो नि त हामी।
हजुर
अब यो महानायक आउँदा मेरो पनि ब्लड प्रेसर तात्यो, तर ठिक छ मैले भन्न पाएँ।
हजुर हजुर
जुन हिजो त्यो इन्टरभ्यू पुरा हेर होइन, त्यो हिजोको डाँडाको पर पिपलको इन्टरभ्यू अब भनिहालेँ नि, त्यो मेरो भाउजू कहीँ नबोल्ने मान्छे, सोझी मान्छे, क्यामेरा देख्यो भने कसो पर पुग्ने मान्छे होइन, त्यहाँ पत्रकारहरूसँग झगडा गर्नु गइरहेको थियो।
हजुर। पछाडि ब्याक साइडमा चाहिँ शोभित सरको चाहिँ ब्याक साइडमा बोल्ने चाहिँ भाउजू हुनुहुन्थ्यो होइन?
अनि अब चित्त दुख्दैन कसैलाई पनि।
हजुर हजुर।
एउटा हो महानायक राजेश दाई नै हो, सोभित दाईले गल्ती स्वीकारिसक्नुभयो। अनि अर्को कुरो गिराउनको लागि टिकटकमा अथवा त्यो उसमा न्युजमा होइन, शोभित दाईले यसरी झुकिरहनु भएको छ, राजेश दाईले टाउकोमा हात राखिदिनु भएको छ। शोभित बस्नेतले यसरी झुकेर राजेश हमालसँग माफी मागे। त्यो त मैले पुरा भिडियो हेर्नु पऱ्यो नि त, कपाल अब भइरहेछ कि नक्कली हो भनेर।
त्यसमा त कपाल चाहिँ तपाईँको पहिला जस्तै, पहिला मैले नै तपाईँसँग कुरा गर्नभन्दा पहिले म यो विषयमा अपडेट भएर आएको छु र यसमा चाहिँ तपाईँको कपाल हेयर स्टाइल चाहिँ समय समयमा चेन्ज हुँदो रहेछ। शोभितजी, तपाईँको यो ओरिजिनल हो कि नकली हो भनेर उहाँले भनेपछि चाहिँ ओरिजिनल हो भनेर चाहिँ उहाँले कपाल गर्नुभयो।
उहाँहरू अलि ग्यापमा हुनुहुन्थ्यो, उहाँले गएर यसो गर्यो। किनभने यहाँ नेपालका अधिकांश हिरोहरूले नक्कली कपाल लगाएर खेल्छन्, सबै तालु खुले छन्, तालु चिन्डे छन्।
हजुर
अनि राजेश दाईलाई त ल, राजेश दाई त ओरिजिनल कपाल हो, मेरो पनि ओरिजिनल कपाल हो।
हजुर
राजेश दाईलाई लगायो होला, अरू हिरो जस्तै तालु चिन्डे हिरो जस्तै शोभित दाईको पनि भनेर तान्नुभयो। त्यही चिजलाई के गर्नुभयो, शोभित बस्नेतले खुट्टा टोकेर माफी मागे, यो आयो ऊ आयो, एउटा होइन माफी एउटा कुरो होइन।
हजुर
शोभित दाईले राजेश दाईलाई ढोके पनि केही फरक पर्दैन। राजेश दाई शोभित दाई हामीभन्दा सिनियर मान्छे हुनुहुन्छ फिल्म लाइनमा, उमेरमा पनि सिनियर हुनुहुन्छ।
हजुर हजुर।
त्यो टाउको झुक्ने त के होइन, राजेश दाई अगाडि म खुट्टा ढोक्छु, म तल हुन्छु र म सानो हुन्छु र, तर त्यो कमेन्ट गर्ने मान्छे कस्तो हो, त्यो हाल्ने मान्छे, त्यो टिकटक काटेर हाल्ने मान्छे कस्तो हो, त्यो न्युज बनाउने अनलाइनमा न्युज बनाउने मान्छे कस्तो हो।
हजुर।
यदि होइन म त एउटा राजेश दाईले त्यो कपाल हेर्नु भएर चाहिँ होइन, शोभित दाईले त्यो उहाँलाई झुक्नु भयो भने त म त गर्व गर्थेँ।
हजुर हजुर।
भनिहालेँ नि, राजेश दाई होइन हाम्रो फिल्म लाइनको लिजेन्ड हुनुहुन्छ, उमेरमा पनि लिजेन्ड हामीभन्दा, काममा पनि लिजेन्ड, महानायक।
हजुर हजुर। जस्तो
शोभित दाई हामी झुकेर हामी अहिले जति पनि नयाँ पुस्ताहरू हुन्छौँ सबले राजेश दाईको झुकेर खुट्टा ढोकेर केही फरक पर्दैन, हामीले आशीर्वाद लिने हो।
हजुर हजुर भन्छन्, हजुर भन्छन् फलेको वृक्ष चाहिँ सधैँ झुकेकै हुन्छ भन्छन्। यो कुरा भए फरक पारेर तपाईँले केही समय पहिला भन्नुभएको थियो कि सुसाइडकै प्रयास भयो, राति 2 बजे मैले लिन गएँ, सलोन बस्ने चाहिँ पुरै मेन्टली चाहिँ पुरै एकदम ह्यारेसमेन्ट भयो उहाँलाई भन्ने कुरा गर्नुभएको थियो।
सही हो,
खास के भएको थियो त्यो बारेमा पनि थोरै भनिदिनुहोस्।
खप्नै सक्दैन नि त यार, खप्नै सक्दैन त।
हजुर।
त्यतिको घृणा, त्यतिको घृणा कमेन्टमा दिने हो, कमेन्ट पास गर्ने हो भने होइन, हाम्रो देश बिगार्ने नेताहरूलाई दिउँ न, भ्रष्टाचारी नेताहरूलाई दिउँ न, सबै जनताहरूलाई कहिले सङ्घीयताको नाममा, कहिले लोकतन्त्र, कहिले गणतन्त्रको नाममा हामीलाई ठगिरहेछन्, पेलिरहेछन्। उनीहरूलाई हामी होइन उनीहरूको दुई साग मासु भात खाएर भोट हाल्न जान्छौँ, त्यहाँ दिउँ न त्यस्तो कमेन्ट। कमेन्ट मात्र होइन, हानु ढुङ्गा टिपेर। एउटा कलाकार, नेपाली कलाकारले के पाउँछ यार दर्शकहरूको माया बाहेक। म
त्यही माया पनि अहिले त हजुर।
एउटा सानो केसमा के हो कि पुरा भिडियो हेर्नु पऱ्यो, एउटा 15 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्डको भिडियो हेरे भरमा त्यसो एउटा फेरि सलोनको अलिकति मन अलिक कमलो छ। हामी तैपछि सोभित दाई पनि म तैपछि हामी हतपत रुँदैन, रोए पनि हामी एक्लै रुन्छौँ म चाहिँ, तर सलोन होइन एकदम कमलो मनको छ। राति हामी कोही पनि सुतेको छैनौँ घरमा, 2 बजे हामीले घरमा ल्याएर सलोनलाई बल्ल बल्ल खोजेर बिहान अहिलेसम्म पनि म यहाँ आउनुभन्दा अगाडिसम्म पनि होइन ऊ रोइरहेको थियो ननिसम्म दसैँको बेलामा।
हजुर।
यता सिभिल हस्पिटलका गुन्डा गुन्डिनीहरूले मेरो दसैँ खराब बनायो र यस्ता अनुप भट्टराई, यो के अरे राज श्रेष्ठ, प्रकाश सुवेदी उहाँहरूले होइन यता घरको ऊ बनाइदियो।
तर प्रकाश सुवेदीले त अहिलेसम्म जति पनि कामहरू गरेको देखिन्छ लगभग फिल्म लाइनको चाहिँ एकदमै राम्रै पत्रकार रूपमा हुनुहुन्छ नि उहाँ त।
महापत्रकार भनिरहेको छु त मैले, महापत्रकार
हजुर। प्रकाशजीले त जे हो त्यही कुरा वास्तविक कुरा नै राख्नुभयो। प्रकाशजीले केही गल्ती गरेको देखिन्छ।
होइन, वास्तविक कसरी भयो, वास्तविक कसरी राख्यो भने त्यहाँ 1.5 घन्टा कुरा भएको छ।
मैले अरू चाहिँ मैले जस्तै तपाईँले अनुप भट्टराई भन्नुभयो, मैले हेरेको छैन उहाँको, किनकि भिडियोहरू हेरेको छैन, म अपडेट छैन। अर्को के नाम भन्नुभयो म उहाँलाई चिन्दिनँ, तर प्रकाशजीलाई चाहिँ म चिन्छु।
एउटा कुरो होइन, प्रकाश सुवेदी दाईलाई म एकदमै मान्ने पत्रकारमा पर्छ। मैले धेरै इन्टरभ्यूमा भनेको छु, फिल्मी पत्रकारमा महापत्रकार प्रकाश सुवेदी, राजनीतिक पत्रकारमा महापत्रकार ऋषि धमला भनेको छु नि मैले।
हजुर हजुर।
अनि तर यो राज श्रेष्ठ जस्ता, अनुप भट्टराई जस्ता मान्छेहरूको महापत्रकारबाट महापत्रकार नबन्नुहोस् दाइ, किन उहाँले हामीलाई सल्लाह दिनुहुन्छ, मेरो भाइको तर्फबाट सल्लाह दाइ महापत्रकार म मनदेखि मानेर भने हो नि त, मैले आज मात्र होइन धेरै पहिलादेखि म महापत्रकार भनेर प्रकाश सुवेदीलाई भन्छु।
तपाईँको सल्लाह होइन? हजुर हजुर। हजुर हजुर
तर राज श्रेष्ठ यस्ता अनुप भट्टराईहरूसँग मिटिङ गरेर प्लानिङ गरेर कसैको होइन एउटा करोडौँको लगानी डुबाउनको लागि खेल खेल्न आउनुहुन्छ भने होइन महापत्रकारबाट झरेर तपाईँ महापत्रकार हुनुहुन्छ। त्यो चिज उहाँले किन प्रकाश दाई भने होइन कसैले दिएको सुझावलाई, सही सुझावलाई मान्ने मान्छे हो।
हजुर हजुर हजुर
मेरो सुझावलाई उहाँले मनन गर्नुहुन्छ, यो मलाई थाहा छ।
हजुर
अनि एउटा कुरो के थियो अनि के अरे प्रकाश सुवेदीको प्रोग्राम रजतपट त्यही 24-25 मिनटको आउँछ होइन, त्यहाँ कुरा भएको थियो 1.5 घन्टा हो, यसलाई पनि काटेर गिराउन खोजिरहेको छ।
हजुर।
के काटियो त्यहाँ शोभित बस्ने यति टाउको हल्लाएर यति मात्रै भएछ होइन। महानायकको अगाडि भिजा बिरालो भयो, खै के के भयो भनेर कमेन्ट आइरहेछ। त्यसो त बनाउनु भएन नि त। त्यहाँ राम्रो कुराहरू पनि भएको रहेछ। राजेश दाईले फिल्म लाइनलाई हामी मिलेर अगाडि बढाउनुपर्छ। राजेश हमाल दाईको सबैभन्दा बढी फिल्म शोभित दाईसँगै छ, शोभित दाईको पनि सबैभन्दा बढी फिल्म राजेश हमालसँगै छ म पछि।
हजुर। तर हजुर हजुर हजुर
भनेपछि उहाँहरू त्यो कुरा हाले भए होइन प्रकाश दाई अझ हिरो हुन्थ्यो, अझ हिरो हुन्थ्यो के होला। एउटा प्रोग्राम चल्ला, एउटा रजतपट चल्यो, अलिअलि चर्चा भयो, तर राजेन्द्र खड्की र जयकिशन बस्नेतलाई मिलाउँदाखेरि जुन हाइप प्रकाश दाईको भएको थियो नि त्यो त तल गयो नि त, मेरै नजरमा गयो जस्तै होइन।
हजुर।
त्योभन्दा नि के छ भने प्रकाश दाइले पनि कमेन्ट सहन सक्छ, मैले पनि सक्छु, सोभित दाइले पनि सक्छ है।
हजुर।
हामी त्यो नेगेटिभ कमेन्टलाई होइन, त्यो पनि दर्शकहरूको माया नै हो भनेर हामी अँगाल्छौँ।
हजुर, आलोचनालाई चाहिँ आलोचना सर पछाइदिनुहुन्छ होइन?
आलोचनालाई आलोचना सरै लिन्छौँ होइन।
हजुर हजुर
त्यो चाहिँ प्रकाश दाइले लिन्छ, मैले लिन्छु, सोभित दाइले लिन्छ, सलोनले सकेन। यसमा सलोनलाई मुछ्ने किन? सलोन एउटा कुरो नै अहिलेको नयाँ पिँढीको कलाकारमा म भर्सटाइल एक्टर भन्छु। उसले गरेको काम बच्चा बेलादेखि 5 वर्षको उमेरदेखि नेपाली बाबु भन्ने फिल्मदेखि अहिलेसम्म अनवरत रूपमा काम गरिरहेछ। उसको बहिनी अहिले अस्ट्रेलियामा पैसा कमाएर बसिरहेछ, सलिना बस्नेत। सलोनलाई अस्ट्रेलिया अमेरिकाको कति अपर्च्युनिटी छ अहिले पनि, पहिला पनि थियो अहिले पनि छ, तर ऊ फिल्मलाई नै भनेर बसिरहेछ।
हजुर
कारण किन? दर्शकहरूको माया हो नि त।
हजुर
अनि एउटा यो केही पत्रकारहरूले त्यो माया पनि खोजिदिएपछि मान्छे डिप्रेसनमा जाँदैन। सलोन बस्नेतले हिजो फ्ल्याट के गर्दा भए के हुन्थ्यो? किनभने यहाँ त नेपालमा त होइन मरेपछि सम्मान हुने चलन छ।
हजुर
उदाहरणको लागि हाम्रो श्री दाई आदरणीय श्रीकृष्ण श्रेष्ठ, कोहिनूर उहाँले बनाउनु भएको फिल्म होइन, कोहिनूर 2 दिन चल्दै चलेन, शुक्रबार शनिबार पनि नचलेको फिल्म हो नि त।
हजुर हजुर हजुर
शनिबार बेलुका उहाँको देहान्त भयो, आइतबारदेखि मान्छे मारामार। सायद शुक्रबारै किडनी सेल राम्रो हान्दा भए न श्री दाई अहिले पनि जिउँदै हुनुहुन्थ्यो कि। बिरामीलाई होइन एउटा खुसी, जुन अस्ति जानुई बस्नेतलाई बिरामी भएर लाँदाखेरि उसलाई जुन डक्टर नर्सले हरकत गर्यो, ऊ झन् फेन्ट भयो नि त।
हजुर
तर ओम हस्पिटलमा डक्टर नर्सले उसलाई ढाडस दियो, उसलाई सान्त्वना दियो, त्यसपछि अलिअलि ऊ कुल हुँदै आयो, अहिले 4-5 दिनमा अलि ठिक हुँदैछ।
हजुर
जति कोहिनूर भन्ने फिल्म शुक्रबारै सबैजना गइदिए भए त श्री दाई उता इन्डियामा हुनुहुन्थ्यो, उपचार गराएर बसिरहनु भएको, ए मेरो सबले भन्नुहुन्थ्यो ए फिल्म, ए मेरो फिल्म चल्यो है भनेर उहाँले न्युज हेर्नुहुन्थ्यो। त्यो बेला न्युज आउँथ्यो कि पत्रकारहरूले श्रीकृष्ण श्रेष्ठको कोहिनूर पत्ता साफ भनेर लेखेर मैले देखेको छु।
हजुर। त्यो न्युजले नै गर्दा त्यो भएको त होइन जहाँसम्म मलाई लाग्छ होइन, किनकि उहाँ बिरामी नै हुनुहुन्थ्यो नि त, उहाँको त अन्तिम अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो भन्ने
अनि एउटा झन् होइन हुन्छ, होइन हुन्छ, बिरामी नै हुनुहुन्थ्यो। अरे तिमीले बुझेनौ, जस्तै म बिरामी छु भने होइन एउटा सब मनोबल बढ्छ, मनोबल बढ्छ, मनोबल बढ्छ।
मनोबल, तपाईँले मनोबलको कुरा गर्नुभयो, तपाईँले साइकोलोजीको कुरा गर्नुभयो, त्यो मैले बुझेँ। हजुर
जस्तै नेपालमा के छ भने कसैलाई केही भएपछि मरेपछि सम्मान किन, यो चलन पनि छ।
हजुर
अब के यो पत्रकारहरूले, केही पत्रकार है, म सबैलाई भन्दैन, केही पत्रकार यिनीहरू आफूलाई पत्रकार, फिल्मी पत्रकार भन्छ।
हजुर।
सिभिल हस्पिटलमा अस्ति त्यत्रो अन्याय भयो, कहाँ मरे यिनीहरू?